नमस्कार, जय मसीह। आज 1 जनवरी पुस 17 बुधबार, आज न्यू इयरको दिन म विश्वासको कदम च्यानलको बाइबल पाठिका जया सुवेदी मियाबाट यहाँहरू सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु। परमेश्वरको आशिष यहाँहरूको जीवनमा यो वर्ष प्रशस्तसँग रहोस् भनेर म प्रार्थना पनि गर्दछु। धन्यवाद छ मेरो च्यानललाई प्रेम गरिकन, माया गरिकन, परमेश्वरको वचनलाई प्रेम गरिकन यहाँहरूले हरेक दिन जसरी परमेश्वरको वचनलाई सुन्नुहुन्छ, तपाईँहरू सम्पूर्ण श्रोताहरूलाई धन्यवाद भन्दछु। म आजको वचन, आजको पाठतिर जानेछु। आजको पाठ अयुबको पुस्तक 19, 20 र 21 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, अयुबको विश्वास। तब अयुबले जवाफ दिए, कहिलेसम्म तपाईहरू मलाई दुःख दिनुहुन्छ र वचनहरूले मलाई आघात गर्नुहुन्छ? 10 पल्ट तपाईहरूले मलाई अपमान गर्नुभयो र निर्लज भएर मलाई आक्रमण गर्नुभयो। वास्तवमा यदि मैले भूल गरेको भए तापनि भूल त मेरो नै हो। तर यदि साँच्चै तपाईहरू मभन्दा माथि आफूलाई उचाल्नुहुन्छ र मेरो नम्रतालाई मेरो विरुद्धमा प्रयोग गर्नुहुन्छ भने म यो तपाईहरूलाई भन्दछु कि परमेश्वरले नै मलाई अपराधी तुल्याउनु भएको हो र उहाँले मेरो चारैतिर जाल फिजाउनु भएको हो। अन्याय भयो भनी यदि म कराए भने कसैले जवाफ दिँदैन। सहायताको निम्ति बिन्ती गरे भने पनि म न्याय पाउँदिन। उहाँले मेरो बाटोमा पर्खाल लाउनुभयो र म निस्कन सक्दिन। मेरो बाटोलाई उहाँले अन्धकारद्वारा छोप्नु भएको छ। उहाँले मेरो जम्मै मान खोस्नु भएको छ। उहाँले मेरो शिरबाट मुकुट उतारिदिनुभयो। उहाँले चारैतिरबाट म खत्तम नहोन्जेल मलाई हिर्काउनुहुन्छ। रुख उखेलिए झैँ उहाँले मेरो आशा टुटाइदिनुहुन्छ। उहाँको रिस ममाथि साह्रै परेको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। मलाई आक्रमण गर्नलाई उहाँले फौज पठाउनुहुन्छ र तिनीहरू मेरो पालको चारैतिर छाउनी हाल्छन्। उहाँले मेरो दाजुभाइहरूलाई मबाट पराई बनाउनु भएको छ। मेरा मित्रहरू मबाट बिल्कुलै अलग रहन्छन्। मेरा कुटुम्बहरू र चिनाजानाहरू पछि हट्छन्। मेरा साथीहरूले मलाई बिर्सेका छन्। मेरा पाहुना र दासीहरूले मलाई बिराना झैँ व्यवहार गर्छन्। तिनीहरूका दृष्टिमा म त एक विदेशी भएको छु। मेरा दासलाई म बोलाउँछु, तर त्यसले उत्तर दिँदैन। यद्यपि म आफ्नै मुखले बिन्ती गर्दछु, मेरो सास मेरी पत्नीलाई दुर्गन्धमय लाग्छ। मेरा आफ्नै दाजुभाइहरूका अगाडि म गनाउने भएको छु। सस्याना केटाहरूले समेत मलाई घृणा गर्दछन् र म देखा पर्दा तिनीहरू गिल्ला गर्छन्। मेरा सबै घनिष्ठ साथीहरू मलाई घृणा गर्छन् अनि मैले प्रेम गरेकाहरू मेरो विरुद्धमा उठेका छन्। म त हाड र छाला भएको छु। म त मरिसकेरै बाँचेको छु। दया गर्नुहोस् हे मेरा मित्र हो, दया गर्नुहोस्, किनभने परमेश्वरको हात म माथि परेको छ। परमेश्वरले मेरो खेदो गर्नुभए झैँ तपाईँहरू किन खेदो गर्नुहुन्छ? के तपाईँहरूले मलाई सताउनु भएको पुगेन र? मेरा वचनहरू शिलामा लेखेका भए, ती चरमपत्रमा लेखिएका भए, फलामको हतियारले खोपेर सिसाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिएको भए हुने थियो। तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ। सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय म भित्र कति लालायत बन्छ। यदि तपाईहरूले मलाई यसो भन्नुभयो भने हामीले उसलाई कसरी लखेट्ने? किनकि दुःखका जड तिनी आफै हुन्। तपाईहरू तरवारदेखि होसियार रहनुहोस्, किनकि क्रोधले तरवारद्वारा दण्ड ल्याउनेछ र त्यहाँ न्याय छ भनी तपाईहरूले जान्नुहुनेछ। 20 अध्याय। दुष्टको प्रतिफल, सोपरको बयान। तब सोपर नमातीले जवाफ दिए, मेरो मनको पीरले जवाफ दिन मलाई उस्काएको छ, किनकि मलाई साह्रै अशान्ति भएको छ। मलाई निन्दित तुल्याउने गाली मैले सुनेको छु। मेरो समझशक्तिले मलाई जवाफ दिन प्रेरित गरेको छ।
तपाईलाई निश्चय यो कुरा थाहा छ कि यस्तो त समयको सुरुदेखि नै भएर आउँदैछ, मानिसलाई पृथ्वीमा राखेका समयदेखि नै। दुष्टहरूको विजय थोरै दिनको निम्ति मात्र हो। ईश्वरहीन मानिसको आनन्द क्षणभरको निम्ति मात्र रहन्छ। त्यसको घमण्ड आकाश जतिकै अग्लो भएर उठे तापनि र त्यसको शिरले बादललाई छोए तापनि त्यो आफ्नै मल जस्तै बिल्कुल खतम भएर नष्ट हुन्छ र त्यसलाई देख्ने सबैले भन्नेछन्, त्यो कहाँ गयो खोइ? सपना झैँ कहिल्यै नभेट्टाइने गरी त्यो हराइहाल्छ। रातको दर्शन झैँ त्यो लोप भइहाल्छ। त्यसलाई देख्ने आँखाले फेरि त्यसलाई कहिले देख्ने छैन। त्यसको ठाउँले त्यसलाई कहिले हेर्ने छैन। त्यसका छोराहरूले कंगालीहरूसित सम्बन्ध सच्याउनेछन् र त्यसका आफ्नै हातले आफ्ना धन सम्पत्तिहरू फर्काउनेछ। युवा अवस्था र बल भएका हड्डी हड्डीमा भए तापनि ती त्यसैसँग धुलोमा परिरहनेछन्। खराब कुरो त्यसको मुखमा मिठो लागे तापनि, जिब्रोले त्यसलाई लटपटाएर मिठो बनाए तापनि, त्यसलाई छेड्न नसके तापनि र मुखमा राखी छोडे तापनि त्यसको खानेकुरा त्यसको पेटमा अमिलो हुनेछ र साँपको विष झैँ त्यो त्यसभित्र परिवर्तन हुनेछ। त्यसले निलेको धन सम्पत्ति त्यसले फेरि वमन गरेर निकाल्छ। परमेश्वरले त्यसलाई त्यो उकेल्न लाउनुहुन्छ। त्यसले साँबे सर्पको विष चुस्छ, विषालु साँपको दाँतले त्यसलाई मार्छ। त्यसले मह र तरको खोला तथा नदीहरूमा रमाइलो गर्ने छैन। आफूले परिश्रम गरेका कुराहरू नखाइकनै फिर्ता दिनुपर्छ। आफ्नो व्यापारका नाफाहरूमा त्यसले आनन्द मनाउन पाउने छैन, किनभने त्यसले गरिबमाथि थिचोमिचो गरेर त्यसलाई सताएको छ। आफूले नबगाएको घरहरू त्यसले बलपूर्वक कब्जा गरेको छ, किनभने त्यसको भोक शान्त हुने छैन। त्यसले आफ्नो सम्पत्तिले आफूलाई बचाउन सक्दैन। खानलाई त्यसको निम्ति केही पनि रहेन। त्यसको सुदिन धेरै दिनसम्म रहँदैन। त्यसको प्रशस्ततामा पनि त्यसको दुःखले त्यसलाई उछिन्नेछ। पुरा कष्ट त्यसमाथि आइलाग्नेछ। त्यसले आफ्नो पेट भरेपछि परमेश्वरले आफ्नो क्रोध त्यसमाथि पोखाउनुहुनेछ र त्यसमाथि कडा मुक्का वर्षाउनुहुनेछ। फलामका हतियारहरूको चोटबाट भागे तापनि काँसाको टुप्पा भएको काँडले त्यसलाई छेड्नेछ। त्यसले आफ्नो ढाडबाट त्यसलाई निकाल्नेछ। त्यसको चम्कने टुप्पो त्यसको कलेजोबाट निस्कनेछ। त्रास त्यसमाथि आइपर्नेछ। पूर्ण अन्धकारले त्यसको सम्पत्तिलाई पर्खिरहनेछ। प्रचण्ड आगोले त्यसलाई भस्म पार्नेछ र त्यसका पालमा बाँकी भएका कुराहरूलाई नाश गर्नेछ। स्वर्गले त्यसको दोष खुलस्त देखाउनेछ। पृथ्वी त्यसको विरुद्ध खडा हुनेछ। त्यसको घरलाई भलले परमेश्वरको क्रोधको दिनमा उर्लदो बाढले बगाएर लैजानेछ। दुष्ट मानिसको निम्ति परमेश्वरको इनाम र परमेश्वरले ठहर्याउनु भएको फल यस्तै हुन्छ। 21 अध्याय दुष्टहरूको क्षणिक सफलता। तब अयुबले जवाफ दिए, सुन्नुहोस्, कृपा गरी सुन्नुहोस्। यो नै तपाईहरूले मलाई दिनुहुने सान्त्वना होस्। मैले कुरा गर्दा तपाईहरूले सुनिदिनुहोस्। मैले बोलिसकेपछि तपाईहरूको गिल्ला जारी रहोस्। के मेरो झगडा मानिसहरूसितको हो र? म अधैर्य किन नहुने? मलाई हेर्नुहोस् र अवाक हुनुहोस् र हातले मुख छोप्नुहोस्। जब म यो सम्बन्धमा सोच्दछु, म त्रासले भरिन्छु र मेरा सारा शरीर नै थरथर काम्छ। दुष्टहरू किन चिरञ्जीवी हुन्छन्? वृद्ध अवस्था र शक्तिमा किन बढ्दै बढ्दै रहन्छन्? आफ्ना छोराछोरीहरूलाई आफ्ना वरिपरि राम्ररी स्थापित भएका र तिनीहरूका सन्तानलाई फलिफाप भएका तिनीहरू देख्न पाउँछन्। तिनीहरूका परिवारहरू सुरक्षित र डरबाट स्वतन्त्र हुन्छन्। परमेश्वरको न्यायको दण्ड तिनीहरूमाथि पर्दैन। तिनीहरूका बहर मिसिन्छन् र खेर जाँदैनन्। तिनीहरूका गाईहरू ब्याउँछन् तर तुहिँदैनन्। तिनीहरूका छोराछोरीहरू थुमाहरू झैँ खेल्न कुद्दछन् र तिनीहरूका सस्याना नानीहरू नाच्दै उफ्रन्छन्। खैजडी र बिरासित तिनीहरू आनन्द मनाउँछन् र बाँसुरीको स्वरमा तिनीहरू रमाउँछन्। सम्पन्नतामा नै तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू चिहानमा जान्छन्। तापनि तिनीहरू परमेश्वरलाई भन्छन्, हामीलाई छोडिदिनुहोस्, हामी तपाईँका मार्गहरू जान्न चाहन्नौँ। सर्वशक्तिमान को हो र हामी उहाँको आराधना गरौँ? उहाँसँग प्रार्थना गरेर हामीले के पाउँछौँ र? तर दुष्टहरूको उन्नति तिनीहरूको आफ्नै हातमा हुँदैन। त्यसकारण दुष्टहरूको सल्लाहदेखि म अलग रहन्छु। तापनि दुष्टको बत्ती कतिपल्ट निभाइन्छ र? कतिपल्ट तिनीहरूको नाश तिनीहरूमाथि नै आइपर्छ र? परमेश्वरले आफ्नो क्रोधमा दुष्ट्याई कहिले दण्ड दिनुहुन्छ र? दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्रा झैँ र हुरीले उडाएको भुस झैँ हुन्छ र? यो भनिएको छ, मानिसको दण्ड परमेश्वरले तिनका छोराछोरीहरूका निम्ति साँची राख्नुहुन्छ। तर परमेश्वरले त्यसलाई नै दण्ड देऊन्, यसरी त्यस मानिसले थाहा पाउनेछ। त्यसकै आँखाले त्यसमाथि आउने नाश देखोस् अनि सर्वशक्तिमानको क्रोध त्यसले पियोस्। जब मानिसको आफ्नै जीवन समाप्त भएको छ भने के त्यसले आफ्ना छोराछोरीहरूको सुखको वास्ता गर्छ र? के मानिसले परमेश्वरलाई ज्ञान सिकाउन सक्छ र? परमेश्वरलाई जसले स्वर्गमा हुनुहुनेहरूलाई पनि न्याय गर्नुहुन्छ। कोही मानिस त मृत्युको दिनसम्मै पुरा स्वस्थ रहेको हुन्छ, सुख र चैनमा त्यो मर्छ। त्यसको शरीर हष्टपुष्ट हुन्छ, त्यसको हड्डीमा मासीले रसिलो भएकै हुँदा त्यो मर्छ। अर्को मानिस मनको तितोपनमै मर्छ, सुखको स्वाद त्यसले चाखेकै हुँदैन। ती सबै माटोमा सँगसँगै गाडिन्छन् अनि किराहरू नै तिनीहरूका कात्रो भएका हुन्छन्। तपाईँहरू के सम्झँदै हुनुहुन्छ मलाई राम्ररी थाहा छ र मेरो विरुद्धमा रचिएका तपाईँहरूको योजनाहरू मलाई थाहा छ। अब त्यो ठूलो मानिसको घर कहाँ छ खोइ, त्यो दुष्टको घर के भयो भनी तपाईँहरू मलाई सोध्नुहुनेछ। के तपाईँले कहिले यात्रीहरूलाई प्रश्न गर्नुभएको छैन? तिनीहरूका वर्णनहरूबाट के तपाईँहरू सिक्न सक्नुहुन्न? आपद परिआउँदा दुष्ट जोगिन्छ र क्रोधको दिनको अघि नै त्यो सुरक्षित स्थानमा सारिन्छ। कसैले त्यसलाई त्यसको मुखेन्जी दोषी ठहर्याउँदैन, त्यसले गरेको कामको निम्ति कसैले साटो लिँदैन। जब त्यो चिहानमा लगिन्छ, त्यसको चिहानमा पहरा राखिन्छ। भुइँको माटो त्यसलाई मिठो लाग्छ। सबै मानिस त्यसको पछि लाग्छन् र अनगिन्ती घुइँचो त्यसको अघि जान्छन्। यसैकारण तपाईँहरूका निरर्थक कुराहरूले कसरी मलाई सान्त्वना दिन्छन्? तपाईँहरूका जवाफमा झुट बाहेक अरू केही रहँदैन। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।